नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज एउटा कुरालाई लगेर
कुरा कहिले हराउँछ कहिले भेटिन्छ।
म आइरहेको छु साथीहरू। सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो कहाँ कहाँबाट को को साथीहरूले हेरेर बस्नु भएको छ प्लिज कमेन्ट गरिदिनु होला। बिरामीका कारणले गर्दा थप आन्दोलनहरू अझै गर्न सकिरहेको छैन, यसमा म क्षमा प्रार्थी छु हजुरहरूलाई। डाक्टर डीकेसीको बारेमा जुन हिसाबले समाजमा उठिरहेको कुरा छ, यसलाई अब देशका विभिन्न कुनामा पनि अब थप कार्यक्रमका साथ हामी जानेछौँ र आज केही आन्दोलनहरू उठिराखेका छन् र अस्ति पनि उठिरहेका छन्, सबैले साथ र समर्थन गरौँ। तर आज एउटा विडम्बनाको कुरो साथीहरू म हजुरहरूलाई साट्न आइरहेको, मलाई अप्ठ्यारो नमान्नु होला। मैले 2064 साललाई निहालेँ, 2062-63 साललाई र त्यो 64 सालको एउटा पेरिफेरीलाई अर्थात् त्यतिखेरको एउटा सेरोफेरोलाई मैले निहालेँ हजुरलाई। 2063-64 सालतिर नेपालमा नागरिक समाज भन्ने एउटा स्वतन्त्र एउटा अभियान, अहिलेको अभियान जस्तै एउटा नागरिक समाज थियो, अत्याधिक ज्यादा ठुलो थियो, शक्तिशाली थियो। अनि यो नेताहरूले गरेका काला करतुतहरूको बारेमा सरकार डराउँथ्यो त्यतिखेर, नेताहरू डराउँथे नागरिक समाजबाट। नागरिक समाजकै प्रतिनिधित्व गर्ने कृष्ण पहाडीलाई राष्ट्रपतिका लागि भनेर पनि कान्तिपुर जस्ता पत्रिकाले फ्रन्ट न्युजमा लेखेका थिए। यति शक्तिशाली थियो त्यो नागरिक समाज कि यी नेताहरूले गरेका यो भ्रष्टाचार, बेथिति, यो नेताहरूले जो अहिले चुनावमा गरेको खर्च गर्नु हुँदैन, चुनावमा यत्रो खर्च गर्नु हुँदैन, यो चुनावी खर्च ज्यादा हुन्छ, यसलाई चुनावमा यत्रो खर्च गर्नु हुँदैन, यो चुनावमा यसरी अगाडि पैसा बढाउनु हुँदैन, यसरी पैसा बाँड्नु हुँदैन भनेर देशैभरि क्याम्पेन गरेको थियो त्यो नागरिक समाजले 2064 सालको निर्वाचन आउनभन्दा अगाडि। मलाई त्यही कुराको एउटा याद छ, 2000 सायद 63 सालतिर होला, सुर्खेतको वीरेन्द्रनगरको पिपल चौतारामा पनि कार्यक्रम सम्पन्न भयो। त्यो कार्यक्रममा मान्छेहरू अत्याधिक ज्यादा थिए। नागरिक समाजका अगुवा कृष्ण पहाडी र पश्चिमका गायक र चर्चित गायक र नागरिक समाजका अगुवा नन्दकृष्ण जोशी, अनि हाम्रो त्यसपछि गएर हाम्रो यो अर्को उसको घटना र विचारका सम्पादक थिए, त्यसपछि देवेन्द्रराज पाण्डे, त्यसपछि अन्य कति धेरै धेरै मान्छेहरू थिए जो देशमा केही परिवर्तन गर्नुपर्छ भनेर आएका थिए। नेपालमा म्याक्सिमम नागरिकले त्यसलाई समर्थन गरेका थिए। उहाँहरूले भनेको एउटा कुरा आज पनि मलाई याद छ, चुनाव आउँदैछ, चुनावको बेला सारी दिएर तपाईँको भोट खरिद्न सक्छन् नेताहरूले, सारी लगाएर तपाईँको भोट, सारी दिएर भोट खरिद्न सक्छन् दिदीबहिनीहरू, होसियार हुनुहोला। यो चुनावको भोट भनेको तपाईँको भविष्य बनाउने हो। यतिखेर तपाईँले गलत मान्छेलाई चुन्नुभयो भने भोलि तपाईँले दुःख पाउनुहुन्छ। सही मान्छेलाई चुन्नुहोस् र चुनावमा पैसा खर्च गरेर तपाईँले यदि भोट हाल्नुभयो भने त्यो भ्रष्टाचार बढ्छ, त्यो भ्रष्टाचारले मुलुक धराशयी हुन्छ भनेर भनेका ती शब्दहरू आज पनि मेरो कानमा ताजै छन्। यति शक्तिशाली नागरिक समाज एकाएक तपाईँको त्यो फ्लप भयो, एकाएक त्यो नागरिक समाज तपाईँको जनताका मनमुटुबाट हरायो, एकाएक त्यो नागरिक समाज जनताले विश्वास गर्न छोडे। अनि नेताहरूले चुनावमा करोडौँ अरबौँ रुपियाँ खर्च गरे देशमा संविधानका लागि भनेर, भएभरको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार जो आजसम्म लुटिरहेका छन्। त्यहाँ के भएको थियो र त्यो समाज कसरी नागरिक समाज शक्तिशाली बनेन, कसरी शक्तिशाली बनिरहेको नागरिक समाज पुरै धराशयी भयो भन्ने कुरा चाहिँ तपाईँको के भयो र कसरी गयो भन्ने कुरामा आज तपाईँलाई कृपया सबैले यसलाई शेयर गरिदिनु होला। मेरो आग्रह छ, आज फर्स्ट टाइम म हजुरहरूलाई शेयर गरिदिनुहोस् भन्दैछु, सबैले सुनिदिनु होला। त्यतिखेर के भयो भने नागरिक समाज शक्तिशाली भइसके पछाडि यी नेताहरूले चाहिँ के गरे भने पछाडि अब नागरिक समाजलाई अब शक्तिशाली भइसक्यो, यो त अब नेताहरूलाई गलत काम गर्न दिँदैन, जनता सबै नागरिक समाजको पछाडि छ भने पछाडि के गरे भने त्यतिखेर अब यो नागरिक समाजलाई डिसमिस गर्नलाई, यसलाई कमजोर बनाउनका लागि आफ्ना पार्टीका कार्यकर्तालाई लगेर नागरिक समाजका सदस्य बनाइदिए। अनि घर घरमा नागरिक समाज खोल्न लगाए, प्रत्येक जिल्लामा एउटा नागरिक समाज आफै खोलिराखेका छन्। अनि नेपाल केन्द्रमा पनि नागरिक समाज भनेर पार्टीकै कार्यकर्ताहरू झोलै बोकेका झोलेहरू नागरिक समाजका अगुवा बनिदिए।
अनि काठमाडौँमा पनि नागरिक समाजका ठुल्ठुला अब अगुवाहरू, विभिन्न पार्टीका झोले झम्टा बोकेकाहरू हुँदा हुँदा पछि तिनीहरू गएर पार्टीका सांसद पनि बने, कोही त मन्त्री पनि बने। त्यो नागरिक समाजमा भएका मान्छेहरू गएर यिनीहरूले नागरिक समाजको नागरिक समाज, घर घर नागरिक समाज, जहाँ पनि नागरिक समाज, अनि गलत काम गर्ने पनि नागरिक समाज, सही काम गर्ने पनि नागरिक समाज भनेपछि जो वास्तविक सही काम गर्ने नागरिक समाज थियो त्यो नागरिक समाज के भइदियो भने फलप भइदियो। त्यो नागरिक समाजलाई जनताले पत्याउन छोडे। कारण किनभने अरू नागरिक समाजहरू जो पार्टीले सञ्चालन गरेका नागरिक समाजहरू गल्ली गल्लीमा च्याउ उम्रे जसरी उम्रे र पार्टीका कार्यकर्ताहरू त्यसमा म्याक्सिमम खटाइए, तिनै कार्यकर्ताबाट नागरिक समाजका अगुवा बनेका मान्छे पछि मन्त्री पनि बने, पछि कोही धेरै त सांसद बने। जस्तै उदाहरणका लागि एकजना भन्नु खेमलाल देवकोटा, तपाईँको पछि माओवादीबाट सांसद पनि बन्नुभयो, उहाँ माओवादीमा पनि हुनुहुन्थ्यो। अनि यस्तो कुरा भइसके पछाडि तपाईँको पछि के भयो भने नागरिक समाज पुरै भङ्ग भयो, नेताहरूले भ्रमलुट गरे र आजसम्म पनि नेताहरूले यो भ्रमलुट गरिरहेका छन्। अहिले पनि के भइरहेको छ भने एउटा स्वतन्त्र रूपमा उठिरहेको अभियान, हामीले अभियन्ता या अभियान उठाउन भन्दा अगाडि अभियन्ता हुँ भनेर भन्दाखेरि बागमतीका सरसफाइ अभियन्ताहरूले भनिन्थ्यो, यो भ्रष्टाचार दुनियाँ व्यथितिका विरुद्धमा अभियन्ता नै भन्ने नै थिएन। अभियान सुरु गऱ्यौँ हामीले। अभियान सुरु गरिसके पछाडि त्यो अभियानभित्र अहिले चाहिँ के भन्छ भने पार्टीका कार्यकर्ताहरू अभियन्ता बनेका छन्। अभियान अहिले च्याउ जसरी उम्रेका छन्। पार्टीका प्योर कार्यकर्ताहरू, अब देख्नुहोस्, कोही विद्यार्थी सङ्गठनका पार्टीका कार्यकर्ता छन्, कोही हलानो पार्टीका कार्यकर्ता छन्, अब अस्तिको त्यो उसमा पनि पार्टीकै कार्यकर्ता भनेपछि जो देशलाई नै टुक्रा टुक्रा पार्छु भन्ने पार्टीका कार्यकर्ताहरू अभियन्ता बनेर हिँडिराखेका छन्। अनि जनताले वा अभियन्ता भनेर पत्ताइराखेका छन्। अनि यिनीहरू पनि भोलि के गर्छन् भने ठ्याक्कै त्यही यहाँबाट जनतालाई उस्काउने अनि लगेर आफ्नो पार्टीमा गाभ्ने अनि पार्टीको राजनीति गर्ने अनि त्यहीँबाट सांसद नेता बन्ने एउटा जो खेल भइराखेको छ, यो अब नेपाली जनताहरूले बुझ्नु भएन, नेपाली नागरिकले बुझ्नु भएन। हामी तपाईँ जस्ता स्वतन्त्र नागरिकले अब यो कुरा बुझेनौँ भने मलाई लाग्छ त्यही 62-63 सालको हालत फेरि हुनेछ, त्यही 62-63 सालको अवस्था फेरि सिर्जना हुनेछ। भ्रष्टाचार पनि अन्त्य हुने छैन, अन्याय पनि अन्त्य हुने छैन, अत्याचार पनि अन्त्य हुने छैन। अनि के हुनेछ? अनि हामीले अभियान अभियान भनिरहनेछौँ, अभियान पनि सकिनेछ, जनताका माग पनि सकिनेछन् र देश पनि विकास हुने छैन। अनि उठेका स्वतन्त्र नागरिक जनताका आवाजलाई लगेर पार्टीमा गाभेर फेरि त्यहीँबाट चुनाव जित्नेछन्। जो देश बेचुवाहरू, जो धर्म बेचुवा नेताहरूका कार्यकर्ता आज अभियन्ता भएर हिँडेका छन्, जो यो देशलाई टुक्रा टुक्रा पार्छु भन्नेहरू, जो यो देशका भर्खरका भर्खरका बच्चा बच्चीलाई लगेर तपाईँको आएर घाँटी रेट्नेहरू, जो भ्रष्टाचारमा सबभन्दा बढी लिप्त छन्, आज ती मान्छेहरू पार्टीमा गएर विभिन्न आरोप प्रत्यारोपमा लागिराखेका छन्। र अब अहिले अभियन्ता बनिरहेका छन् केही पार्टीका कार्यकर्ताहरू र पार्टीमै हिँडेका मान्छेहरू आज अभियानमा जोडेर अभियन्ता हुँ भन्दै हिँडेका छन्। पार्टीको कुनै पनि कार्यकर्ता यो अभियन्ता हुन सक्दैन नियमअनुसार, चाहे त्यो विद्यार्थी सङ्गठनमा होस्, चाहे कुनै पार्टीको सक्रिय राजनीतिकमा होस्, त्यो मान्छे कहिल्यै पनि अभियन्ता हुन सक्दैन। पार्टीमा बसेको मान्छे त्यो पार्टीको कार्यकर्ता हो, त्यो पार्टी कि त पार्टीको कार्यकर्ताबाट राजीनामा दिएको हुनु पर्यो अभियन्ता बन्नलाई। र एउटा चोखो र पवित्र अभियानलाई आज धमिलाउने कुरा, यसलाई शक्तिभन्दा बाहिर फाल्ने कुरा यो जो पार्टीहरूले सुरु गरेका छन्, यसमा तपाईँहरूले बुझ्नुपर्छ। अब यो पनि तपाईँहरूले बुझ्नु भएन। मैले उदाहरण गरेँ, ती मान्छे हुन् बाबुराम भट्टराई, जसले यो देशमा, जसले यो मुलुकमा धर्मलाई बेच्नुपर्छ भनेर हजारौँ मान्छेको रगत बगाएका, हजारौँ गाउँका छोटा छोटा साना साना बालबच्चालाई लगेर जनयुद्धका नाममा, युद्धका नाममा हत्या गराएर, हिंसा गराएर हजारौँ नागरिकको रगत बगाएर आफ्ना छोराछोरीलाई ठुल्ठुला कलेजमा पढाएर, आफ्ना छोराछोरीलाई महँगा महँगा स्कुलमा पढाएर, आफ्ना छोराछोरीलाई ठुला ठुला तपाईँको आएर सुख सयलमा राखेर गाउँका गरिबको छोरा, रुकुम रोल्पाको गरिबको छोरा, हुम्ला जुम्ला कालीकोटका दलितका छोराछोरीहरू, हुम्ला प्युठान मुगुतिर गएर सल्लु सल्लेरीतिरका राई लिम्बूका छोराछोरीहरूलाई तपाईँको प्रयोग गरेर रागतका खोला बगाएर उनीहरूको हत्या गराएर त्यहाँबाट राजनीति गरेर आएका राजनीतिक कर्मीका कार्यकर्ताहरू पनि आज अभियन्ता बनेको देख्छु म। यहाँभन्दा ठुलो विडम्बना के हुन सक्छ? यो देश र यो मुलुक म त भन्छु अब सही बाटोमा जाँदैन। यसलाई सही बाटोमा बढाउनुहोस् अगाडि।
मेरो आग्रह छ, मेरो विनम्र अनुरोध छ, बुझ्ने कोसिस गर्नुहोस्। ज्ञानेन्द्र शाही किन मिल्दैन धेरै मान्छेसँग, ज्ञानेन्द्र शाही किन तपाईँको सबैको तितो छ भनेर तपाईँहरूले भन्नुहुन्छ, यो स्वाभाविक छ। म कसरी मिलु ल साथीहरू भन्नुहोस्, जो पार्टीका कार्यकर्ता नै अभियन्ता बनेर आएर मिल्न खोज्छन्, जब त्यो पार्टीमा म जानुपर्ने हुन्छ, जो हिजोका हत्याराहरू हुन्, जो हिजोका भ्रष्टाचारी हुन्, आज पनि भ्रष्टाचारका काण्डमा ठुल्ठुला मुद्दा लागेका छन्, यी अपराधीका कार्यकर्ताहरू तपाईँको आइसके पछाडि अहिले अभियन्ता बनेर हिँडेका छन्, अनि यिनीहरूसँग म सहकार्य गरेर जानु, म कसरी जाउँ ल भन्नुहोस्? मेरो नैतिकताले दिन्छ कि दिँदैन ल भन्नुहोस्? यो मेरो नैतिकताले दिँदैन। विदेशमा आज हजारौँ नागरिकहरू तपाईँको अल्पत्रमा परेका छन्। हामी मुद्दा हालिसक्यौँ, सर्वोच्च अदालतले उद्धार गर, सर्वोच्च अदालतले सरकारलाई स्टे पनि जारी गरिसक्यो। के स्टे जारी गरिसक्यो भने कुनै पनि निजी सङ्घ संस्थाहरूलाई विदेशमा रहेका नागरिकलाई उद्धार गर्न दियो भने तर सरकार लाइसेन्स दिँदैन। हामी के गरौँ? हामी बाध्य छौँ सरकारका अगाडि घुँडा टेक्न। आज नागरिकहरू उद्धार गर्न सकेका छैनौँ। आज हामी बाध्य छौँ भ्रष्टाचारका विरुद्धमा अदालतमा मुद्दा छ, अख्तियारमा मुद्दा छ, तर त्यो मुद्दाको सुनवाई भएको छैन। भनेपछि हामी के गरिरहेका छौँ? अब एउटा स्वतन्त्रमा उठेको अभियानलाई पनि अब सक्नका लागि यो अभियानलाई जसरी त्यो नागरिक समाज सत्ता र शक्तिबाट आउट भयो, जसरी त्यो नागरिक समाज एउटा जनताको मनबाट आउट भयो र नेताहरूले लुटे, त्यस्तै अब अभियानमा पार्टीका कार्यकर्ताहरू छिरिरहेका छन्, विडम्बना मचाइरहेका छन्, नाटक गरिरहेका छन्, ड्रामा गरिरहेका छन्। अब फेरि पनि यो अभियानहरू जो उठिरहेछ, स्वतन्त्र नागरिकहरू शक्तिशाली बन्दैछन्। आज पनि याद छ, 1.5 वर्ष 2 वर्ष अगाडि हामीले अभियान सुरु गर्दाखेरि एकजना मान्छे बोल्न डराउँथ्यो, एकजना मान्छे यो सरकारका विरुद्धमा बोल्न सक्दैन थियो, सत्य कुरालाई घाँटीभित्र राखेर बोल्थ्यो। तर आज गल्ली गल्लीबाट नागरिकहरू उठेका छन्, ठाउँ ठाउँबाट नागरिक उठेका छन्। म हेरिरहेको हुन्छु साथीहरूले ठाउँ ठाउँबाट अन्याय अत्याचारको विरोध गरेका छन्। यो एउटा क्रान्ति हो। त्यो क्रान्तिको सुरुवात गर्न त्यति सजिलो थिएन, तर आज त्यो उठेको क्रान्तिलाई, उठेको जनताको आवाजलाई फेरि पार्टीका कार्यकर्ताहरू अभियन्ता बन्दै, पार्टीका कार्यकर्ताहरू कहिल्यै पनि अभियन्ता बन्न सक्दैनन्, ती पार्टीका झोले झम्टेहरू कहिले पनि यो देशको अभियन्ता बन्न सक्दैनन्। तिनीहरू फेरि अभियन्ता बनेर फेरि स्वतन्त्र उठिरहेको आन्दोलन र नागरिकहरूलाई फेरि भट्काएर फेरि त्यो पार्टीतिर गाभेर राजनीतिक स्वार्थका लागि अहिले अभियन्ता बनाउँदै कपाल हल्लाउँदै हिँडेको देख्छौँ हामी। अब नागरिकले बुझ्नु छ, बरु यो अभियान सकियोस्, तर मेरो समर्थन ती पार्टीका अभियन्ताहरूलाई कहिले पनि हुने छैन। कि त उनीहरूले पार्टीलाई छोडेर आउनुपर्छ, नत्र भनिसके पछाडि मैले भने नि त, भ्रष्टाचारी शेरबहादुर देउवा जस्ता मान्छेहरू पनि मान्छे घटाएका छन्, बाबुराम जस्ता भट्टराई जस्ता मान्छेहरूले पनि मान्छे घटाएका छन्, प्रचण्डका मान्छेहरू पनि खटिएका छन्, बाटोमा अभियन्ता बनेर हिँडेका छन्। अब हेर्नुहोस् कहाँ जाने र कसरी गर्ने र कसरी अभियान चलाउने र कसरी जनताका स्वतन्त्र मागलाई अगाडि बढाउने, अहिले सबभन्दा ठुलो चुनौतीको विषय म माथि यो छ। अब कसरी लाने, बडा गाह्रो भइसक्यो। हेर्नुहोस्, यो देश हरेक ठाउँमा बिक्रीमा छन् मान्छेहरू। यो देशमा स्वतन्त्र नागरिक भएर हिँड्नु यति ठुलो अपराध रहेछ, जहाँ पाइला पाइलामा काँडा बिछाइएको छ। र भोलि यदि ज्ञानेन्द्र शाहीको भिडियो नाङ्गै आउँछ भनेर तपाईँलाई लाग्छ भने आश्चर्य नमान्नु होला। मैले भनिसकेँ हजुरलाई, कारण किनभने हामी अस्पतालमा उपचार गराउन गए पनि अब हामी सुरक्षित छैनौँ। यदि बिरामी भएर अस्पतालमा म उपचार गर्न जाँदाखेरि मेरो अपरेसन गर्न पऱ्यो भने त शरीर नाङ्गै गर्नुपर्छ। त्यतिखेर पनि भिडियो अब अस्पतालहरूले तपाईँको बाहिर सार्वजनिक गरिदिन्छन् कि भन्ने डर छ। हामी ठाउँ ठाउँबाट बाँधिएका छौँ। स्वतन्त्र नागरिक भएर हिँड्नु, एउटा खम्बा बनेर हिँड्नु जस्तो ठुलो चुनौती केही पनि छैन साथीहरू। खुट्टाका काँडा काँडामा पाइला पाइलामा अपराधीहरू छिजेका छन्। कोही अभियन्ता बनेर तपाईँको साथी जस्तो बनेर पार्टीमा तपाईँको हाम्रो हत्या गर्ने षड्यन्त्र गरिरहेका छन्, कोही तपाईँको बाहिरबाट खडा भइरहेका छन्, कोही अस्पतालहरूबाट तपाईँको बिरामी हुँदाखेरि त्यहीँ मार्नुपर्छ भनेर लागेका छन्, कोही प्रहरीहरू प्रहरी नभएर प्रचण्डका झोले कार्यकर्ता भएर प्रहरीको वर्दी लगाएर हिँडेका छन्। हामी कहाँबाट तपाईँको सुरक्षित हुने? हामी हरेक ठाउँबाट वञ्चित छौँ। नागरिकका मुद्दाहरू ओझेलमा पर्छन् कि भन्ने डर छ। यो डर अब नागरिकले बुझ्नुपर्छ। 62-63 सालको जस्तो पार्टीका कार्यकर्ताहरू जसरी स्वतन्त्र, पार्टीका कार्यकर्ताहरू जसरी स्वतन्त्र तपाईँको नागरिक समाज भन्दै नागरिक समाजको तपाईँको धराशयी गरेर पार्टीका कार्यकर्ताहरूले आजसम्म यो देशलाई लुटे, त्यस्तै अब स्वतन्त्र उठिरहेको अभियानलाई फेरि पार्टीका कार्यकर्ताहरू यसलाई धुलमुल्याउन खोज्दैछन्, यी पार्टीका कार्यकर्ताहरूलाई सिधै क्वेसन सोध। एकजना पार्टीका कार्यकर्ता पनि यहाँ आइरहेका छन्, एकजना यहाँ पार्टीका कार्यकर्ता यहाँ भुक्दैछन् यहाँ उसमा पनि केही फरक पर्दैन साथीहरू। पार्टीमा लाग्नुहोस्, तपाईँ पार्टीमा लाग्ने अधिकार छ, तर तपाईँको पार्टीले गलत गर्दछ भने त्यसको विरोध गर्न तिमीहरू किन सक्दैनौ? यो कुराका लागि तपाईँहरू भनेको बिक्री भएको मान्छे हो, बिक्री भएका मान्छेसँग हामी कुरा गर्दैनौँ। त्यो भएको हुँदाखेरि साथीहरू, अब सचेत हुने बेला आएको छ, सचेत बन्नुहोस्। त्यो तपाईँको कुरा। मलाई ठुलो डर के छ भने यो अभियानलाई फेरि पार्टीतिर लगेर पार्टीका कार्यकर्ताहरूले धुलमिलाइरहेका छन्, जो अहिले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। अब फेरि यस्तो नहोस्, मेरो यही शुभकामना छ। तपाईँहरू।